Online.
ल यो धरान 17 यो क्रसर उद्योग छेउमा चाहिँ यसरी पाइपको पानीको पाइप ल्याइराखिएको छ र यहाँ पानी पनि उत्पादन हुँदो रहेछ। ल है यो क्रसरमा आइपुग्यो। पानी त गतिलो छ त हौ यहाँ त, आम्मामामा। ल क्रसरमा पानी, यो क्रसर उद्योगमा यत्रो गतिलो पानी छ त, आम्मामामा। यहाँकै उत्पादन है। ओहो ल गजबको पानी पो उत्पादन हुन थाल्छ नि यहाँ त, आम्मामामा। गजबले पानी आइरहेको छ। यो क्रसर उद्योग धरान 17 को यसरी पानी, यत्रो पानी, पानी त गतिलो छ त हौ। ए हजुर गतिलो पानी पो आएछ त यहाँ त। के छ हजुर, कसले कसरी उत्पादन? यो क्रसरले नै हो, क्रसरकै यो पानी यत्रो। यो आज अहिले भर्खर खोलेको कि भर्खर खोलेको? अरू बेला नै आउँछ
लाइन दियो भने आयो, लाइन दिनु पऱ्यो।
हजुर? लाइन दिएपछि आयो। ल गतिलो पानी पो हुँदो रहेछ त हौ। यो लाइन जोडेपछि आइगयो। यो क्रसरले नै चलाउँदैछ पानी, क्रसरले नै चलाउँदैछ।
लाइन खै के गर्नु, पर लाइन।
पानी त यत्रो हेर्नु त, पानी त गतिलो छ त हौ पानी। यो सर्दो पुलदेखि यता पारिपट्टि क्रसर उद्योग छ। क्रसर उद्योगमा चाहिँ यसरी पानी गजबले निस्किराखेको अवस्था छ। ल एकैछिनमा मरो पनि। ल यो लाइन अब अफ भयो नि त। अब के काम हुँदैछ हजुर यहाँनिर? त मजाले पाइप साइप जोड्ने काम जस्तो छ हो।
अब सक्यो यहाँ।
आज परीक्षण हो पानीको। धरान निवासी कर्ण श्रेष्ठले चाहिँ यो वेल खनिदिन्छु भनेपछि उहाँले नै वेल व्यक्तिगत लगानीमा खनिदिनु भयो भन्ने जानकारी आएको छ। यता सर्दु खोला। अब यहाँ के काम हुन्छ हजुर अब यसपछि?
केही न केही यति
यत्तिकै। धरान 17का वडाध्यक्ष पूर्णज भट्टराईका अनुसार चाहिँ करिब 30 लाख बढी खर्च हुने अनुमान गरिएको छ। उहाँ पर
उहाँ बसिरहेको चौकीमा बसिरहेको परिवार
ए परिवारसहित। ए लु म उहाँलाई नै सोध्ने।
काम सक्यो अब।
ल पानीको सफल परीक्षण भएको देखिएको छ। पानी त यत्रो निस्किँदो रहेछ यहाँ, अनि यही खिच्न आएको। पानी गतिलो आयो र यो यसरी सामानहरू पनि ल्याइराखेको छ। ल यतातर्फ पनि यसरी पानी यतातर्फ पो आउँदो रहेछ त एउटा पैसँगले। यतातर्फ पो आयो पानी त, जे होस् यसरी घुमेर परबाट घुमेर सर्र आउँदो रहेछ। बोरिङ खन्नलाई ल्याउनु भएको छ। यो सत्रमा पानी निकै ठुलो परीक्षण भयो र यहाँ पानी सफल पनि भइसकेको छ। यो बोरिङबाट पानी निकालियो।
उयो नलाउनु भएको जिब्री छड्के लाग्छ, खाँडो बस्दैन र जिब्री। त्यो ठाडो भयो भने भिडेर बस्छ, त्यसपछि एउटा फेरि अरू एल्बोहरू आउँछ त्यसमा।
जस्तो यो पानी चाहिँ निकालियो, यो चाहिँ यहाँ खैरेनीवासीलाई नै बाँड्ने भनेको पानी यही हो।
सबैलाई बाँड्ने यही पानी हो।
तपाईँहरू पनि खाने
हामी पनि सबैलाई यो परीक्षणको लागि चाहिँ हामीले परीक्षण गऱ्यौँ।
यो परीक्षण गरेको होइन त? पानी त गतिलो आयो
गतिलो भन्दा पनि ठिकै आयो, ठिकै आयो भन्नुपर्छ,
हो। सर्दुमा सफल परीक्षण भन्नु पर्यो यसलाई
सफल भयो। सर्दुमा चाहिँ यतिको पानीलाई सफलै भन्नु।
हो। अनि यो पानी चाहिँ खैरेनीवासीलाई हाम्रो धरान सत्रको वडाध्यक्षले बाँड्ने भनेको यही हो।
हजुर हजुर, समन्वयमा यही हो, यहीँबाट
ओहो, यो चाहिँ खैरेनीवासीलाई बाँडिन्छ त्यसो भने
बाँडिन्छ यहाँ आफ्नो निजी प्रयोगको लागि, अनि पछि उता बस्तीलाई पनि पानी बाँड्ने
योजनाका साथ यो लागिरह्यो।
लागिरहेको।
भनेपछि यो सामानहरू चाहिँ के को लागि आएको भन्नुभयो हजुर?
यो मेसिन यही पानीको लागि, यो खनेर यही यसले नै खनेको हो नि त यो।
यो मेसिनको लागि, यही पानीको लागि।
ए, यही खन्नलाई।
हजुर,
यो पानी अहिले नै खान मिल्दैन होला।
अहिले मिल्दैन, अहिले अलिक बालुवा आउँछ, यो अलिक मजाले
हो हो
अहिले भर्खर भर्खर उ गरेर
नयाँ चालु हुँदाखेरि मिल्दैन, अलिक यो मजाले चल्दै गएपछि पानी आफै फिल्टर हुँदै सफा हुँदै जान्छ।
हो हो।
अनि त्यसपछि यो खानेपानीमा एकचोटि ल्याब टेस्ट गराउनुपर्छ, त्यसपछि मात्रै हुन्छ, ल्याब टेस्ट गरेर मात्रै हुन्छ।
ल्याब गराएर
अहिले यत्तिकै खान मिल्दैन।
ए एहे, भनेपछि अब यो जोडेर चाहिँ यो के गरिन्छ अब यो
अनि यो सकेटहरू अहिले लाएर छोड्ने, सकेटहरू लाएर पानी अलिकति चलाउँदै गर्ने।
छोड्ने? हजुर।
अनि यो तपाईँको अनि त्यसपछि यो ल्याब टेस्टमा पठाएर अनि यो तल गाउँसँग सहमति गरेर अनि पानी कसरी बाँड्ने भन्ने त्यो पछि थाहा हुन्छ।
त्यो बनाउनु भयो। के त्यसले
ओहो, ल धरान सत्र खैरेनीवासीलाई पानी बाँडिने भयो।
बाँडिने हो, पहिले पनि बाँडेकै हो, बाँडेकै हो, पहिले बोकेर लानुभएको
हो, पहिले पनि बाँडेकै थिएँ मैले, एकचोटि खिचेको पनि थिएँ।
पहिले नै बाँडेको, अब चाहिँ घर घरै पुगोस् न भन्ने धारणा।
अनि
किन त डोकोमा बोतल पेप्सी बोकेर त धेरै गाह्रो भयो नि त।
घर घर पुर्याउने योजना रहेछ त्यसो भने होइन? भनेपछि अनि यसको लागि पाइप चाहिँ अब घरमा
पाइपहरू अब तपाईँको के गर्नु भने पाइपको अब समिति एउटा सङ्गठन गरेर अब त्यो गाउँ बस्तीकोले अब वार्डले पाइप वितरण गरिदिनु पर्यो।
ओ त्यो तयारी छ।
तयारी छ, अब त्यो हुन्छ,
हुन्छ।
बिस्तारो हुँदैछ, हुन्छ नै भन्नुपर्छ। यति भएपछि अब चाहिँ हुन्छ।
ओहो,
सर्दुमा नि पानी अब आयो भनेपछि भयो, अब
यो पानी सफल परीक्षण, हाम्रो
सफल भयो। यो पानीको लागि लगभग लगभग 2-3 वर्ष 3 वर्ष जस्तो भयो कोसिस गरेको गरेको थियो, बल्ल आज सफल भयो पानी सफल।
पानी सफल परीक्षण गरेर देखाउनु भयो उहाँहरूले। र यसरी धमाधम काम पनि भइरहेछ। यो सत्रमा चाहिँ यसरी पानी यहाँ यतापट्टि पर चाहिँ खैरेनी बस्ती भन्ने छ, त्यो खैरेनी बस्तीलाई चाहिँ पानीको अभाव हुन्थ्यो। यहाँ थाप्न पनि आउनु भएको जानकारी आएको थियो पहिले, र मैले यहाँ भिडियो पनि खिचेको थिएँ। र यसरी सामानहरू पनि आइसकेको छ। र यता चाहिँ क्रसर उद्योग
आएको छ होला नि त्यहाँबाट।
अहिले पनि सञ्चालनमै छ भन्ने स्थानीयवासीले जानकारी दिनुभएको छ।
त्यो भुइँ फ्यालेर भन्छु उसलाई, फेरि बोका होला सिधा है। त्यो त्यसले
त्यो अलग्गै अलग्गै आएको थियो नि
चार पिस के
जे होस् उतापट्टि चाहिँ यहाँदेखि उतापट्टि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको पाइप तान्ने अभियान चलि नै राखेको छ। त्यहाँ खानाहरू बनिराखेको अवस्था छ। र यतातर्फ यो देखेपछि मैले यहाँ खिच्नलाई आइपुगेको हो।
उयो लगाइदिनु, एल्बो यहाँबाट लगाइदिनु त पानी यताबाट।
होइन, एकछिन मात्रै
एकैछिन यसो चेक गर्ने मात्र, अडिन्छ कि अडिन्न के, पानी कन्ट्रोल गर्छ कि गर्दैन भनेर।
यो मोटर पनि खनेर निकाल्नु
हावा
आइरहेको छैन हावा त,
ओहो, ल पानी आउने भयो।
आहा, हावा आएको।
आयो यताबाट पनि खनिरहेको छ हावा।
यो पानी चाहिँ यता निस्केको हजुर,
हजुर, यो होइन,
होइन
यो पानी चाहिँ
यो अर्को हो, पुरानो
त्यो अर्कै, त्यो पुरानो बोरिङ हो, पहिले खुवाइराखेको पानी चाहिँ त्यही हो,
यो अर्को हो फेरि। ए हो, यो खैरेनीवासीलाई खुवाइराखेको।
खुवाइराखेको पानी त्यही हो।
ओहो, अब यहाँ पानी आउँछ त?
आउँछ, आउँदैछ।
हो ल, आउँदैछ अरे पानी भन्ने जानकारी आयो।
180 मिटर तलको पानी,
180 मिटर तल खनिएको छ। ल ओहो, यसरी पानीको परीक्षण हुँदैछ धरान सत्रमा।
आउँछ आउँदैछ।
त्यत्रो तलदेखि पानी माथि आउँदा
पानीको प्रतीक्षामा छौँ हामी अहिले। अब पानी आउँदैछ, प्राविधिकहरू लागिराख्नु भएको छ। ऊ आइतको पानी त, ओहो पानी त आयो त। ल पानी त आयो है, गजबले आयो पानी त।
आउँछ, यति गरेपछि पानी आइहाल्छ।
अहो पानी आयो, ल
त्यसले बन्द गरिदिनु,
तर पानी आयो।
जोरतिर अब यति भन्छ आउँदैन।
यो बन्द गरिदिनु, यो कन्ट्रोल गर्छ गर्दैन हेरौँ न। यो हावा लिक गरेपछि के गर्ला?
होइन, चेक
यति भएपछि पानी आउने रहेछ।
ठिक छ। अब फ्याल्छ फ्याल्दैन भनेको थिएँ कि यो त कसरी कि
हो र यतातर्फ पनि पानी पहिले यहाँ यसरी लुगाहरू धुने टक्क पहिले व्यवस्थापन ठिकै थियो।
हेर बाबु
पानी यहाँ पनि कञ्चन पानी आइ नै रहेछ। यो पुरानो पानी पहिले मैले भिडियोमा खिचेर पनि हालिसकेको छु। र यहाँ धरान 17का वडाध्यक्ष मेयर साम्पाङलाई पनि भनिसकेको वडाध्यक्षले भन्ने जानकारी आएको छ। यसरी पानीको परीक्षण गरिँदैछ र यहाँ पानी यत्रो छ, यस्तो राम्रो पानी, कञ्चन पानी छँदैछ।
छैन, केही छैन, सबै 22, 23, 24, 25। के काम थियो? के काम
यो धरान 17
बाल्टी निकालिदिनु न, त्यो भाँडा साँडा
खैरेनीवासीलाई चाहिँ यसरी पानी खुवाउनको लागि मरिहत्ते छँदैछ।
बाल्टी निकालिदिनु
बाल्टी निकाल्नु त, बाल्टी
त्यसलाई
बाल्टी निकाल्नु न तर
भाँडा मोल्नुलाई।
यो अब यत्तिकै परीक्षण गरिसकेर अब यत्तिकै छोडिन्छ हजुर? अब के के छ, पानी चलाइरहन्छ?
होइन, यसलाई चलाउने नि, अहिले चलाइराख्नु पऱ्यो, पानी सफा गर्नलाई चलाउनै पऱ्यो नि।
हो, नियमित चल्छ कि कस्तो?
नियमित चल्छ अलिक दिन,
अलिक दिन नियमित चलाउने, त्यसपछि पानी वितरण गर्ने भन्ने रहेछ नि।
अनि त्यसपछि पानी वितरण गर्ने। त्यसपछि अब के हुन्छ, अब सल्लाहमा आउनु पऱ्यो,
हो, परीक्षण हुनु पर्यो होइन?
फेरि परीक्षण बिना त हुँदैन नि। भोलिको दिनमा भरे केही भयो भने धेरै कुरा हेर्नुपर्ने हुन्छ नि त।
हो
ल्याइदिनु पर्ने हाम्रो गाडीमा पनि रहेछ क्या।
ल यसरी पानी परीक्षण गरिसक्यो र यसरी पानी परीक्षणका लागि यसरी सामानहरू आइपुगेको रहेछ। र यो पानी घुम्दै फिर्दै यता आउँदो रहेछ, सरर यता आउँदो रहेछ। यताबाट घुम्दै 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 पानी यता आउँदो रहेछ। र यी सबै क्रसर जग्गाहरू रहेछन्। र यतातर्फ सर्दुको पुल, यहाँ धरान 17 यो क्रसिङकै जग्गा चाहिँ यहाँ मिलाउने काम भइरहेको भनेर उहाँले जानकारी दिनुभएको छ। यो क्रसरकै जग्गा रहेछ र यो आफ्नो जग्गा चाहिँ मिलाएर यहाँ प्लटिङ गर्ने काम भइरहेछ भनेर एक स्थानीयले जानकारी दिनुभएको हो। यसबारेमा यहाँका सञ्चालकलाई मैले भेट्न सकिनँ।
ल ल है, ल ल ल ल ल ल आलु ल सरर ल
अब आजलाई मिठो खाना खुवाउनु भयो, धन्यवाद। सेवारो, बाई बाई। झापा चाहिँ गयो है, झापाबाट आउनुभएको हजुर।
झापाबाट आउनु भएको रहेछ होइन? ल है ल।
हवस् त, तपाईँलाई नि धन्यवाद।
र यसरी झापावासीलाई विशेष त अब खाना सुरुमा खानिदिने गरिँदैछ। यो आफ्नै खेतीको चामल ठ्याक्कसँगले बाँडिँदैछ। र यति लामो लाइन छ, खाना खाने लाइन, खाना खाने लाइन। नमस्कार हजुर, खाना खाने लाइन, भात खानु पर्यो, अब गलेर आइयो, ल खानु पर्यो। ल यसरी खाना खाने लाइन चाहिँ निकै लामो छ, परैसम्म लामो लाइन, लामबद्ध भएर खाना खाने तयारी गर्दै हुनुहुन्छ सबैजना। र यसरी उहाँहरू चाहिँ विशेष अब कतिपय पाहुनाहरू पनि हुनुहुन्छ झापा जिल्लादेखि आउनुभएको र कतिपय धरानवासी। ल यतातर्फ पनि बसिराख्नु भएको छ र यता तल, ल यतातर्फ खाना खाने कार्यक्रम भइरहेछ। मेलै लागेर यस मेलै लागेको अवस्था, यो सर्दु पुल मेलै लाग्यो, यो मेला लागेको अवस्था छ। लाइन यस्तो लामो छ कि आम्मामामामामा लाइन। फोटो खिच्ने कार्यक्रम भइरहेछ।